गर्छु। जगतका महान अनुकारी तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी म सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्मान गर्न चाहन्छु आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुरबा, ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै स्थानमा रहनुहुने सम्पूर्ण लिडरजनहरूमा, वाद्यवादनमा रहनुहुने सर हजुरहरूमा, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्ण सम्पूर्णमा स्वीकार्नुहोला। म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज महान पिताको महान योजना अनुसार परमेश्वरले यति महान र विशाल भव्यताको साथमा उहाँको महिमा गरिरहनु भएको छ। गवाही त्यस्तै ठुला ठुला वचन हरेकको मुख भएर आफ्ना सन्तानलाई सुधार्नलाई, असल बनाउनलाई, सही मार्गको तर्फ डोराउनलाई परमेश्वर हरेकको मुख भएर बोल्नुभयो। र परमात्मा पिताजीले नै यति महान गवाही दिनुभयो, कुन शब्दले धन्यवाद गरौँ। विवाह गरेको 8 वर्षसम्म सन्तान भएको थिएन, अब अर्को विवाह गर्नुपर्छ भनेर भन्दै गर्दा ईश्वरले चुन्नुभयो र परमात्माले स्वर्गका गवाही आफ्नो सन्तानको माझमा प्रकट गर्नुभयो। शैतान कोख बाँझो बनेर बसेको थियो, परमेश्वरले माटोको डल्ला फुटाए जस्तै शक्तिशाली वचनको द्वारा त्यसलाई फुटालेर धुलो बनाउनु भयो आफ्नो सन्तानको कोखमा। हेर्नुहोस् त, छोरा आज काखमा खेलाउन सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त उहाँलाई गवाही दिनुभयो। हजुरहरू मध्येबाट पनि जो कोहीमा यस्तो समस्या छ परमात्माले गवाही दिइसक्नु भएको छ। अब यसै समयबाट मलाई पनि भइसक्यो भन्ने आत्मा र हृदय तपाईहरूले पनि बनाउनुहोला। परमेश्वरमा विश्वास गरेर, भरोसा गरेर, उत्साहित भएर परमेश्वरमा अत्यन्तै सारा हृदयको अन्तस्करणबाट परमेश्वरमा तयारी भएको शब्द बोल्नुहोला। परमेश्वर विवाह गरेको 8 वर्षसम्म सन्तान नभएको व्यक्तिलाई तपाईँले आज काखमा छोरा दिनुभयो भने मलाई पनि दिइसक्नुभयो भनेर यसरी विश्वासमा तयारी हुनुहोस्। तपाईँहरूमा पनि यस्तो समस्या छ भने परमेश्वरले यिनै गवाहीको द्वारा अर्को गवाही पिताले तयार गरिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा महान हुनुहुन्छ, परमेश्वरको योजना महान छ। तपाईँ हामीप्रति हामीले बुझ्न आवश्यकता पर्दछ अनि जान्न आवश्यकता पर्दछ। त परमेश्वर आत्मा हुनुहुन्छ, हरेकको मुख भएर परमेश्वर आफै बोलेर बुझाइरहनु भएको छ, सम्झाइरहनु भएको छ। असल असल वचनहरूको द्वारा आफ्ना सन्तानको जीवनमा असल कामहरू परमेश्वरले प्रकट गरिरहनु भएको छ। धन्यवाद गर्छु परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रा जीवनमा विभिन्न प्रकारका समस्याहरू, हालतहरू, कठिनाइहरू, बाधाहरू, यस्तो सहनै नसक्ने, मन बुझाउनै नसक्ने, चित्त बुझाउनै नसक्ने क्षणहरू हैन, यस्ता परिस्थितिमा हामी गुज्रिरहेका थियौँ। त्यो परिस्थिति सिर्जना गर्ने सही तत्त्व भनेको दुष्ट आत्मा थियो हैन। चाहे ऋण होस्, चाहे रोग होस्, चाहे धनमा गरिबीपना होस्, चाहे गलत मनबुद्धिहरू भएको होस्, चाहे कोख बाँझो भएको होस्, सन्तान नभएको होस्, हैन, चाहे मनले चिताएको कामहरू नबनेको अवस्था होस्, समस्या हर प्रकारको हामीले झेलेर आएका थियौँ, भोगेका थियौँ। हर प्रकारको समस्या बनेर बस्ने तत्त्व भनेको एउटै तत्त्व हो, जो तत्त्वको नाम दुष्ट आत्मा, हैन। र दुष्ट आत्मालाई अशुद्ध आत्मा पनि भनिन्छ, जो त्यसलाई देख्न सकिन्न, हैन, तर त्यसले पनि देख्न सकिने कामहरू गर्छ। बुझ्नुभयो नि? ध्यानले सुन्नुहोला। बालबच्चाले झगडा गरिरहनु भएको छ, म बाहिर लगेर फकाउँछु, यो नभन्नु। दुष्टको चालै यही हो, तपाईँलाई महिमाबाट बाहिर निकाल्ने। जब बाहिर निस्किनुहुन्छ, गवाही वचनबाट वञ्चित बन्नुहुन्छ, उसले अरू काम गर्न पाउँछ। बरु अन्य भाषा गर्दै वचन सुन्नु, भजन सुन्नु, गवाही सुन्नु, बच्चालाई काखमा राख्नु, पिता तपाईँको हातमा जिम्मा दिएको छु, तपाईँले सम्हालिसक्नुभयो, कुन दुष्टको चाल थियो तपाईँले त्यसका चाललाई भत्काइसक्नुभयो, धन्यवाद ईश्वर भनेर आफ्ना नानी बाबुलाई काखमै राखेर अन्य भाषा गर्दै वचन सुनिरहनु भएको छ त दुःख कष्ट दिने शैतान ऊ नष्ट भएर भागिरहेको छ यही समयमा, हैन। त्यसकारण भूत प्रेतहरूलाई दुष्ट आत्मा र अशुद्ध आत्मा भनिन्छ, जसलाई हामीले भूत लाग्छ है भन्ने गर्थ्यौँ संसारिक जीवनमा। 12 बजे नैन, मध्याहमा नैन, हैन, रातको मध्याहमा त हिँड्नु हुँदैन है, खोल्साको बाटोमा तर्साउँछ, डाँडामा भूत लाग्छ, च्यानको बाटो निस्किनु हुँदैन, दो बाटोमा पनि तर्साउँछ। हामीले यस्ता कुराहरू सुनेका थियौँ, भोगेर आएका थियौँ, हैन। त्यो पनि आत्मा हो, जो भूत प्रेतहरूका आत्मा, त्यसलाई दुष्ट आत्मा र अशुद्ध आत्मा भन्ने गरिन्छ। किन भन्दा त्यसका चालहरू दुष्ट छन्, त्यसका विचारहरू दुष्ट छन्, त्यसका योजनाहरू दुष्ट छन्, अनि त्यसले सबै परमेश्वरले बनाएका मनुष्यहरूमा त्यसले अशुद्ध कामहरू गरेको हुन्छ। अशुद्ध सोचहरू, अशुद्ध विचारहरू, अशुद्ध भावहरू उसले जागृत बनाएको हुन्छ। त्यसैले त्यसलाई अशुद्ध आत्मा भनिएको हो, हैन। त्यसकारण के भन्नुभएको छ भन्दा अशुद्ध आत्मा पनि भनिन्छ, तर यी आत्माहरू मरेका मानिसका आत्मा चाहिँ होइनन्, हैन। यी आत्माहरू मरेका मानिसका आत्मा होइनन्, तर यिनीहरू परमेश्वरले सृष्टि गर्नुभएका आत्माहरू हुन्। परमात्माले मानिसलाई बनाउनु भन्दा पहिल्यै स्वर्गदूतहरूलाई सृष्टि गर्नुभएको थियो। ती स्वर्गदूतहरू मध्ये कुनै आत्मा जो आज अशुद्ध आत्मा बनेका छन्, हैन, परमात्माले सृष्टि गर्नुभएको आत्मा हो। कसरी अशुद्ध बने, कसरी दुष्ट आत्मा बने, कसरी भूत प्रेतका आत्माहरू बने, सुन्दै जानुहोस् है। यिनीहरू परमेश्वरले सृष्टि गर्नुभएका आत्माहरू हुन् जो पछि पतित भएर गएका हुन्। के को कारण भन्दा परमेश्वरलाई विरोध गरेको कारण, परमेश्वरको निन्दा गरेको कारण। जसले जीवन दिनुभयो, जसले सत्यता देखाउनुभयो, जसले सृष्टि गर्नुभयो, जीवनको मालिक परमेश्वरको विरोध गरेको कारण, निन्दा गरेको कारण, गलत सही बुझेर पनि, सत्यतामा रहेर पनि गलतको तर्फ पाइला चालेको कारण के भएर गए? पतन भएर गए, हराएर गए, बिलाएर गए, नष्ट भएर गए अनि अशुद्ध आत्मा बने। अनि ऊ अशुद्ध, उसले परमेश्वरको विरोध गरेको कारण ऊ पतन भएर हराएर बिलाएर गयो। त्यसलाई अशुद्ध आत्मा भनेर घोषणा गरियो। तर त्यो परमेश्वरले सृष्टि गरेको स्वर्गदूतका आत्मा हुन्, आत्मा हुन् जसको शरीर भने हुँदैन, हैन? किनकि परमात्माले सृष्टि गरेको आत्मा हुन् त स्वर्गदूतमा गनिएका थिए, जो जिब्राइल, मिखाइल अनि लुसिफर अनि यी आत्माहरू साथसाथमा परमात्माले सृष्टि गर्नुभयो। जसले ईश्वरले देखाएको बाटो, ईश्वरले दिनुभएको आज्ञालाई पालना गर्नुभयो, उस स्वर्गदूतहरू पिताको साथमा र पिताको काखमा हुनुहुन्छ। तर जसले आफूलाई जीवन दिने मालिकको विरोध गरेर, निन्दा गरेर गलत बाटोमा दुःख कष्ट दिनलाई यस्ता गलत गरेर चलेका यी आत्माहरूलाई परमेश्वरले स्वर्गबाट के गरिदिनु भयो? खसालिदिनु भयो अनि अशुद्ध आत्मा भनिएको हो। बुझ्नुभयो नि? आज मानिसहरूमा विभिन्न गलत मन, गलत सोच, गलत विचारहरू, गलत कुकर्मका बुद्धिहरू, कुलतका आनीबानीहरू, हैन, यस्ता व्यभिचारका स्वभावहरू, झै झगडा गर्ने, रिसाउने आनीबानी र स्वभावहरू को द्वारा आउँछ भन्दा तिनै पतन भएर गएका अशुद्ध आत्माको द्वारा आएको हुन्छ, हैन। परमेश्वरले सृष्टि गर्नुभएको थियो, तर तिनीहरू के भए भन्दा पतित भएर पतन भएर गए। किनकि कारण उनीहरूले परमेश्वरको विरोध गरेका थिए। यिनीहरू मध्ये प्रमुख चाहिँ जो हो शैतान, हैन, जसलाई हामीले शैतान भनिन्छ। भूतात्माहरू नि धेरै प्रकारका हुन्छन्, हैन। शैतानिक आत्मा, अशुद्ध आत्माहरू पनि धेरै प्रकारका हुन्छन्। कुनै कार्यक्रममा भेला हौँ, कुनै मेला महोत्सवमा भेला हौँ, त्यहाँ एउटा लिड गर्ने लिडर, हैन, जो एउटा लिड गर्ने लिडर व्यक्ति हुन्छ अनि उसको आज्ञामा सबै चलेका हुन्छन्। त्यस्तै अशुद्ध आत्माहरूको प्रमुख चाहिँ शैतान हो, जो विभिन्नको मुख भएर काम्ने, छोप्ने, बौलाउने, धतुराउने, म यस्तो र त्यस्तो भनेर आज हरेकलाई लाजमा र शर्ममा पारेर ऊ बग्ने गर्छ। मलाई यस्तो चाहियो र उस्तो चाहियो, ऊ यसरी प्रत्येकद्वारा प्रस्तुत भएको हुन्छ, हैन। कोहीमा क्यान्सर भएर, कोहीमा डिप्रेसन भएर, कोहीमा गलत आनीबानी भएर, हैन, यस्ता क्रियाकलापहरूमा चलाउने प्रमुख चाहिँ, प्रमुख जसको हात चाहिँ मेन शैतानको, हैन, जसलाई लुसिफर पनि भनिन्छ, जो परमेश्वरले सृष्टि गरेको स्वर्गदूत, हैन, जब परमेश्वरको विपरीत, परमेश्वरको सत्यताको खिलाफ चल्न आँट्यो, परमात्माले सम्झाउनु भयो, वचनको द्वारा सम्झाउँदा पनि बुझाउँदा पनि नटेरिकन गलत गरिरह्यो, आफू देख्यो, घमण्ड गर्यो, उसले हरेकलाई गलत बुद्धिहरू भर्यो, गलत बाटोहरूमा हिँडायो, खराब संस्कारहरूमा देखायो। परमात्माले सम्झाउँदाखेरि पनि नमानेपछि परमात्माले के गर्नुभयो? स्वर्गबाट खसालिदिनु भयो। त्यस टाइममा शैतानले भनेको थियो, तपाईले जति मनुष्यहरूलाई बनाउनुहुन्छ ईश्वर, सबैलाई म ढुङ्गा र माटोमा लिप्त हुने बनाउँछु, हैन। तपाईँको पासमा कसैलाई आउन दिन्न, कोही आइहालेछन् भने पनि मैले भड्किने र तर्किने बनाउँछु, कसैलाई विश्वास गर्न दिन्न, तपाईँको पासमा कसैलाई आउनै दिन्न। उसले यसरी च्यालेन्ज गरेको थियो। तर परमेश्वरले त्यो टाइममा भन्नुभएको थियो, तेरा जति तसित हुनेछन्, मेरा जतिले अन्तिममा पनि मेरो स्वर चिन्नेछन् र मेरो पिछा गर्नेछन्। तैँले जतिलाई भड्काउलास् तर्काउलास्, तर तेरो जति भड्केलान् मेरो जतिलाई तैँले भड्काउन सक्ने छैनस् भनेर परमात्माले पनि यसरी वचन दिनुभएको थियो। आज त्यो वचन हाम्रो जीवनमा पुरा भएको छ, हैन त? महिमामा जुट्दै गर्दा, विश्वासमा बढ्दै गर्दा, उत्साहित हुँदै गर्दा रोकावट ल्याउँछ, बाधा ल्याउँछ, संसारको कुरा देखाउँछ, मन तर्किने र भड्किने गराउँछ। त्यसले गराएर के फरक पर्यो र? हामी ईश्वरको रहेछौँ। अन्तिममा परमेश्वरले उहाँले नै गवाही दिएर उहाँकै सत्यतालाई घोषणा गर्ने योग्यको परमेश्वरले बनाएरै छाड्नु भएको छ, हैन? त्यसकारण त्यसैले परमेश्वर के हुनुहुन्छ? महान हुनुहुन्छ। के बताउनु भएको छ? यी आत्माहरूको कुनै शरीर छैन, त्यसकारण यिनीहरू कुनै अर्को प्राणीको शरीरमा बास बस्न खोज्छन्। यो आत्माहरूको कुनै पनि शरीर छैन, तर बास बस्नलाई शरीर चाहिन्छ। त्यसैले यिनीहरू के गर्छन्? कुनै न कुनै प्राणीहरूको, मनुष्यहरूको शरीरमा यिनीहरू बास बस्न खोज्छन्। अब कसरी बास बस्न खोज्छन् बुझ्नुहोस् है। तपाईँलाई रिस उठ्यो, शैतानले रिसको द्वारा बास बस्यो, अशुद्ध आत्माले बास बसाइसक्यो, घर बनाइसक्यो। झगडा गर्न मन लाग्यो त झगडालुको स्वभावको द्वारा उसले बास बनाइसक्यो तपाईँको जीवनमा। कुलतका कुरा सेवन गर्ने बानी छ, उसले अरू बढाएर के गर्यो? धन पैसाको सह, हैन, धन पैसाको खोलो बगाएर अरू बास बसिसक्यो अशुद्ध आत्माले। मन बिग्रियो, सोच बिग्रियो, महिमा आउन मन लागेन, अन्य भाषा गर्न मन लागेन, ईश्वरका वचन सुन्दा झर्को लाग्यो, हैन? भावनाले भन्नुभयो नि, ईश्वरका सन्तानले फोन गर्नुभयो, उठाउनै मन लागेन। किन भन्दा ईश्वरकै कुरा हुन्छ, ईश्वरको कुरा भएपछि त भाग्न पर्यो। उसले त उतिर के गरेको छ भन्दा अरूमा बास गरेको तत्त्व उहाँमा बास गर्न खोजेको छ। भरसक मेरो बासलाई भत्किन दिन्न भनेर अठोट गरेको छ। ईश्वरको तर्फ जानै दिन्न उसले, हैन, अठोट गरेको छ। अनि कसैले फोन गरे ईश्वरका सन्तानहरूले, भो उठाउनुहुन्न, परमेश्वरकै कुरा हुन्छ, किन उठाउने, मेरो बास भत्किन्छ, नउठाए उसले यस्तो मन भरिदिन्छ। उसले के गर्यो, बास बसिसकेको छ, हैन? तर त्यसको बास भत्काउने तरिका के हो? तपाईलाई मैमा जुट्न मन लागेन, तर म जुट्नुपर्छ, ईश्वर शक्ति दिनुहोस्। जब बोल्नुभयो नि, त्यसको बास परमेश्वरले भत्काइदिनु भयो। अन्य भाषा गर्न मन लागेन, त्यही टाइममा पिता मन नलागेर के फरक पर्छ, तपाईँको आत्माको द्वारा मलाई अन्य भाषा बोल्न सक्ने शक्ति दिइसक्नुभयो। जब बोल्नुहुन्छ त्यसको बास के भयो, भत्किसक्यो। तपाईँलाई कुनै कुरामा रोकावट गर्न शैतानले सक्दै सक्दैन। दुष्टभन्दा ईश्वर त उच्च हुनुहुन्छ, त्यसको भन्दा शक्ति हाम्रो पिताको महान छ। महान पितामा तपाईँले सारा हृदयबाट पुकार्नुहुन्छ, त्यही टाइममा दुष्टलाई त्यही टाइममा पिताले भगाइसक्नु भएको हुन्छ। तपाईँलाई कुनै कुरामा हानि नोक्सानी, बाधा अवरोध रोकावटहरू गर्न परमेश्वरले दिँदै दिनुहुन्न। यो कुरा लेखेर राख्नुहोस्। जब यस्ता मन विचारहरू, भ्रमका छलका सोच विचारहरू तपाईँमा धारणा हुँदै गर्दा, पिता म दुष्टको लागि होइन, म अशुद्ध आत्माले युज गर्नको लागि म बनेको होइन, म त तपाईँले दिनुभएको जीवन मेरो, तपाईँले दिएको जीवन तपाईँले चलाउनुहोस्। म त तपाईँको लागि, तपाईँका राज्यका लागि, तपाईँका शक्तिशाली वचन बोल्नको लागि, म उत्साहित भएर अरूलाई उत्साहित बनाउनको लागि मलाई तपाईँले नयाँ जीवन दिनुभएको छ। पिता, दुष्टले युज गर्न नपाओस्, त्यसलाई हटाइहाल्नुहोस्, मलाई तपाईँमा बढाइहाल्नुहोस्। जब प्रार्थना गर्नुहुन्छ त्यसको बास पिताले भत्काइसक्नु भएको हुन्छ। जगैबाट भत्कियो त्यसका बास, त्यसले तला थप्न पाएन, त्यसकै सोच र विचारमा बढ्नुभयो। उसले अरू तला बढाउँदै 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 लान्छ अनि हामीलाई गिराउँदै चुकाउँदै आशिषबाट वञ्चित गराउँदै लान्छ। तर त्यसका बास त्यसले बनाएको, हाम्रो जीवनमा बनाएका त्यसका गलत अधर्मका, अशुद्धका, होइन, रोगका, कष्टका, कठिनाइका, गलत मनबुद्धिका त्यसले बनाएका बासहरू जगैबाट भत्काउनको लागि जब ईश्वरमा जबरजस्ती मन दिइहाल्नुहुन्छ, विश्वास बढाइहाल्नुहुन्छ, परमेश्वरले भत्काइसक्नु भएको हुन्छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा, होइन। यसरी चाहिँ जो अशुद्ध आत्माले कुनै पनि प्राणीको शरीरमा बास बस्न खोजेको हुन्छ, होइन। र त्यसै गरी यिनीहरू ज्ञानी र शक्तिशाली पनि छन्। अशुद्ध आत्माहरू पनि ज्ञानी बनेर देखिन्छन्, होइन। कहिलेकाहीँ यस्तो कुराहरू हृदयमा दिन्छ, हामीलाई लाग्छ यो त ईश्वरैबाट आएको हो जस्तो लाग्छ, तर त्यो कुरा उसले दूषित आत्माले हामीलाई दिइराखेको हुन्छ। यो कुरामा हामी सचेत रहनुपर्छ, होइन। कतिपय बेला यस्ता सोचहरू आउँछ, म सबै कुरामा ठिकै छु, असलै छु, राम्रै छु, उत्साहितै छु, सबै कुरा ठिक छ, यस्तो भावहरू उसले हृदयमा जागृत बनाइदिन्छ। अनि के गर्छ भन्दा उसले ठुलो समस्याको खाडलमा पार्ने योजनाहरू बुनेको हुन्छ। त्यो टाइममा परमेश्वरलाई यसरी प्रार्थना गर्ने कि परमेश्वर, यस्ता सोच र विचारहरू अशुद्ध आत्माबाट आएका छन् या तपाईँबाट आएका छन्, यो पवित्र आत्माबाट छन् या अपवित्र आत्माबाट छन्, तपाईँले बुझ्न सक्ने क्षमताहरू शक्तिहरूमा मलाई अब्बल गराउनुहोस् है पिता, भइसक्यो। जब यसरी प्रार्थना गर्नुहुन्छ, यदि दुष्ट आत्मा पनि ज्ञानी बनेर, असल बनेर, सभ्य बनेर, शक्तिशाली बनेर ऊ देखिँदैछ भने परमात्माले भन्नुहुन्छ त्यसका कुरा क्षणिकलाई हो, त्यो गलत छ, त्यसलाई खबरदार भन्, भगाइहाल, त म प्रति मन बढाइहाल भनेर परमात्माले त्यही टाइममा हामीलाई के गर्नुहुन्छ, सचेत राखिरहनु भएको हुन्छ। हामीले यसरी प्रार्थना गर्न चाहिँ आवश्यकता पर्दछ, होइन। र शक्तिशाली पनि छन्। आज हेर्नुहोस्, हाम्रो पिताले बनाएको किडनी उसले ड्यामेज बनायो, बनाएन? हाम्रो।
परमेश्वरले बनाएको कलेजो बिगार्यो, आँखाको ज्योति मार्यो, बोल्न सक्ने क्षमताहरू गुमाइदियो, कान सुन्न सक्ने क्षमता गुमाएर बहिरो बनायो। परमेश्वरले सब कुरा असल र तागतको साथमा, सभ्य र भव्यको साथमा हामीलाई सृष्टि गर्नुभएको थियो। सबै बिगार्ने काम कसले गर्यो? त्यही अशुद्ध आत्माले गर्यो। तर त्यसले बिगारेर के फरक पर्यो? त्यसले जहाँ जहाँ बिगार्यो हाम्रो पिताले त्यहीँ त्यहीँबाट सपारिदिनु भयो। अब बिगार्नेवाला चाहिँ ठुलो हो कि सपार्नेवाला पिता ठुलो हुनुहुन्छ? जो ठुलो हुनुहुन्छ उसमा मन लगाइरहनु, विश्वास गरिरहनु, विश्वासमा बढिरहनु, उत्साहित भइरहनु। तपाईँको जीवनमा बिग्रेकोलाई पनि पिताले सपारिसक्नुभयो। आगामी दिनमा बिग्रिन भने कुनै चिज परमेश्वरले दिनुहुने छैन। त्यसकारण ऊ शक्तिशाली पनि छ, उसले पनि दिन्छ, धनहरू बढाइदिन्छ, हैन? सबै कुरा राम्रो र ठिक भएको जस्तो देखाइदिन्छ, तर जति नै राम्रो, जति नै ठिक, जति नै धनमा बढे तापनि क्षणिकलाई हो, केही समयलाई हो। त्यसले एउटा हातले दिन्छ, तर हजारवटा हातद्वारा त्यसले लुटेको हुन्छ। तर परमात्मा तपाईँ कति महान हुनुहुन्छ। आज तपाईँले दिएका आशिषहरू होला देख्दा थोरै भएको जस्तो, संसारिक भन्दा नि झन् जीवन बिग्रेको जस्तो, कहिलेकाहीँ त्यस्तो देखिए तापनि परमेश्वरले दिने आशिष र उद्धार, उन्नति र प्रगति भने अनन्तको लागि परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। र शक्तिशाली पनि छन्, हैन? यिनीहरूले आफ्नो अधीनमा मानिसहरूलाई राख्न सक्छन्। अब सचेत रहनुपर्ने कुरा यहाँनिर छ। यिनीहरू ज्ञानी पनि भएर देखिन्छन्, शक्तिशाली पनि भएर देखिन्छन्, अनि सबै कुरा मैले ठिक पार्छु भनेर पनि यी आत्माहरू हाम्रा मनमा, सोचमा कोही न कोहीको मुख भएर यिनीहरू आउन सक्छन्, हैन? अनि यस्तै गर्दा गर्दै मानिसहरूलाई यिनीहरूले के गर्छन्? आफ्नो अधीनमा राख्न खोज्छन्, आफ्नो अधीनमा राख्न सक्छन्। त्यो टाइममा सचेत रहौँ। अन्य भाषा गर्न मन लागेन, गर्नु भएन, तपाईँ दुष्टको अधीनमा परिसक्नुभयो। महिमामा नजुट भन्यो, अरायो, तपाईँ जुट्नु भएन, तपाईँ शैतानका कठिनाइका अधीनभित्र तपाईँ फसिसक्नु भएको हुन्छ, हैन? वचन सुन्ने भइरहेको छ, गवाई भइरहेको छ, तपाईँ निन्द्रामा लट्ठ हुनुहुन्छ नि, तपाईँ दुष्टको अधीनमा तपाईँ परिसक्नु भएको छ। अनि आएको त हो, उद्धार भएन। कारण किन भन्दा शैतानका कठिनाइका अधीनभित्र तपाईँलाई दुष्टले राखिसकेको हुन्छ। त्यही भएर ईश्वरबाट आशिष पाउने आशिषमा तपाईँ चुकिसक्नु भएको हुन्छ, हैन? र पनि शैतान शक्तिशाली छ, ज्ञानी छ, उसले आफ्नो अधीनमा राख्छ भनेर हामी डराउने होइन। त्यो जे जे बनेर आए तापनि हाम्रो पितामा हामी नजिक हुने, कनेक्ट हुने, उत्साहित हुने, अन्य भाषा गर्ने, वचनहरू सुन्ने, मनहरू बढाउने, विश्वासहरू बढाउने, हाम्रो पिताले जे जे गर भन्नुभएको छ त्यो कुरामा ध्यान दिने, शैतानले जे जे गर भनेको छ त्यो कुरामा ध्यानै नदिने। जब ध्यानै दिनुहुन्न त्यसले अधीनमा गर्नै पाउँदैन। अनि ईश्वरलाई भन्ने, पिता म त तपाईँको वचनको अधीनमा रहनुपर्छ, यो शक्ति दिनुहोस् है। तपाईँका अन्य भाषाका अधीनमा रहनुपर्छ, तपाईँका संस्कारका अधीनमा रहनुपर्छ। तपाईँले मलाई आत्मिकता बनाउनु भएको छ, म आत्मिकता भएर अधीनमा रहनुपर्छ, हैन? म संस्कारी भएर अधीनमा रहनुपर्छ। पिता, दुष्टको अधीनमा म रहन चाहन्न, तपाईँले छुटकारा गराउनुहोस् र तपाईँका शक्तिशाली वचनको अधीनमा मलाई राख्नुहोस्। परमात्मा राखिसक्नुभयो। जब प्रार्थना गरेर धन्यवाद गर्नुहुन्छ, शैतान त्यहीँबाट भाग्छ। तपाईँलाई परमेश्वरले अरू आशिषमा बढाइसक्नु भएको हुन्छ, हैन? त्यसैले के भन्नुभएको छ भन्दा यिनीहरूले आफ्नो अधीनमा मानिसहरूलाई राख्न सक्छन् अनि यिनीहरूले मानिसलाई लाटो, अन्धो र बौलाहा पनि बनाउन सक्छन्। अब हेर्नुहोस् है, सबै बिगार्ने हात कसको रहेछ, हैन? मानिसलाई आफ्नो अधीनमा राख्न सक्छन् अनि लाटो, हैन, गुङ्गो, अनि त्यस पछाडि अन्धो अनि बौलाहा पनि बनाउन सक्छन् अनि कोख बाँझो पनि यिनीहरूले बनाउन सक्छन्। विवाह भयो, धेरै वर्षसम्म सन्तान भएन, अनि के भन्नुहुन्छ, कस्तो बाँझी रहेछ, एउटा सन्तान पनि दिन सकिन। फलानी त कस्तो रहेछ, काम गर्ने हात कसको हुन्छ? त्यही अशुद्ध आत्माको हुन्छ। अनि नाम कसको खराब राखिदिन्छ? हाम्रो राखिदिन्छ। शर्माउनु हामी पर्छ।
पछाडि कमजोरीमा परेर हामी लत्रिन पर्थ्यो, तर काम सबै उसले गरेको हुन्थ्यो। आँखा देख्नु भएन, शैतानले के गर्यो? आँखाको ज्योति मार्यो। बोली आएन, उसले बगी बसाल दियो। कान सुन्न सक्नु भएन, उसले कान सुन्न सक्ने क्षमता पनि उसले नाश गरिदियो। तर परमेश्वर महान हुनुहुन्छ। त्यसले जहाँ जहाँ आज कति ठुला ठुला गवाईहरू हामीले सुन्न पाएका छौँ। कति वर्ष कान सुन्न नसक्ने व्यक्ति पनि ईश्वरमा आएपछि कान सुन्न सक्ने भए भनेर गवाई बताएको हामीले सुनेका छौँ। यो गवाई परमेश्वरले दिनुभयो। शैतानले बहिरो बनायो, त्यही परमात्माले के गर्नुभयो? सुन्न सक्ने क्षमता बढाइहाल्नुभयो। शैतानले हार्यो, आफ्नो सन्तानलाई जितमा परमेश्वरले राख्नुभयो, हैन? कतिका कोख बाँझो बनेर बस्यो, संसारले गिल्ला गरे, लाजमा पारे, साथ दिनुपर्नेलाई हात छोडे, तर हाम्रो पिताले कोख भरेर सन्तान दिनुभयो। आज यतिका वर्षसम्म सन्तान भएको थिएन, तर ईश्वरमा आए। आज मेरो पिताले आज हेर्नुहोस् त, विवाह गरेको 8 वर्षपछि आज छोरा दिनुभयो। शैतानले जहाँ मारेको थियो त्यही पिताले आशिषमा उमार दिनुभयो। काखमा सन्तान खेलाउने योग्य कसले गराउनु भयो? परमात्मा परमेश्वरले गराउनु भयो, हैन? शैतानले बिगार्ने, भत्काउने, नाश गर्ने, कमजोरी गर्ने कामहरू त्यसले गर्ला, तर हाम्रो पिता महान हुनुहुन्छ, हैन? संसारमा कति यो पीडा भोगिरहनु भएको छ। हामीले त त्यसका बन्धनबाट, त्यसका कठिनाइका, असत्यका, झुटका, रोगका, कमजोरीका बन्धनबाट हामीले छुटकारा पाइसकेका छौँ। अब परमेश्वरलाई माग्ने, पिता तपाईँले संसारमा सबै शैतानका बन्धनभित्र परेकाहरूलाई तपाईँका पवित्र आत्माका शक्तिको द्वारा त्यसका बन्धनबाट, कठिनाइका बन्धनबाट छुटकारा गराएर तपाईँको राज्यमा ल्याएर उद्धार गर्नुहोस्, सप्लाई गर्नुहोस् पिता भनेर अरूको लागि पनि हामीले माग्नुपर्छ। अनि हामीले मागेको कारण पिताले अरूहरूलाई पनि, दुखी रोगी पीडितहरूलाई पनि ल्याएर परमात्माले उद्धार गरिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा, हैन? त्यसकारण बौलाहा पनि पार्न सक्छन्, हैन? पारेका छन् संसारमा। हामीले कति देख्यौँ, लामाको पासमा जानुहुन्छ, धामीको पासमा जानुहुन्छ, डाक्टरको पासमा जानुहुन्छ, हैन? यो भएछ र त्यो भएछ, मोनी लागेछ, बिगार परेछ, यो दबाई खानुपर्छ हुन्छ, तर सबै विकल्प गरिसक्छौँ, उद्धार भने कहीँबाट पाउन सकेका थिएनौँ। आज शैतानका बन्धनबाट परमेश्वरले नै हामीलाई छुटकारा गराउनु भयो। त्यसकारण शैतानका जे जे विधि र विधान, अशुद्ध आत्माका जति नै शक्ति मै हुँ भनेर आए तापनि त्यसले बिगार्न सक्दैन। ईश्वर महान हुनुहुन्छ, महान पिता हाम्रो साथमा हुनुहुन्छ। कहिल्यै पनि मन कमजोरी हुन नदिइकन हमेसा परमेश्वरमा बढिरहनु, परमात्माले आशिषमा बढाइसक्नु भएको छ, हैन? त्यसै कारण के भन्नुभएको छ भने, यसकारण संसारमा भूत प्रेतहरूका शक्ति ठुलो छ, तर पवित्र आत्माको शक्ति यिनीहरूको भन्दा अझ ठुलो छ। उत्साहित हुनुहोस् है, हैन? दुष्टले कसरी काम गर्छ, कसरी बास बस्छ, कसरी अधीनमा राख्न खोज्छ, तर त्यसले जे जे गरे तापनि हाम्रो पिताले भने छुटकारा गराउनुहुन्छ। कारण किन भन्दा यिनीहरूको शक्ति भन्दा हाम्रो पिता परमेश्वरको शक्ति ठुलो छ अनि महान छ। त्यसै कारण त आज परमेश्वरलाई चिनेको दिनबाट कुनै चिज, कुनै विधि, कुनै तत्त्वबाट, कुनै दबाई औषधिबाट, कुनै धन पैसाबाट पाउन नसकेको खुसी र आनन्द आज सर्वशक्तिमान पितालाई चिनेको दिनबाट किन पायौँ? हाम्रो पिताको शक्ति ठुलो छ। त्यसकारण अब ध्यान केमा दिने, विश्वास केमा गर्ने, हैन? मन केमा लगाउने, कसको महिमामा झुक्ने, कसको आराधना गर्ने, समस्या आयो कसलाई पुकार्ने, त्यो हाम्रो डिसिजनको कुरा हो। करकाप कसैलाई होइन, जेमा ध्यान दिए पाइयो, तर उद्धार हुने कुरामा, आशिष पाउने कुरामा, महिमा मिल्ने कुरामा, हैन, जीवनका सबै क्षेत्रमा आशिषमा फलिफाप हुने कुरामा मन लगाउनु भयो भने परमात्माले वचन दिँदा दिँदै काम गरिसक्नु भएको छैन। त्यसकारण यिनीहरूको शक्तिभन्दा परमात्माको शक्ति महान छ। अनि के भन्नुभएको छ? मसियनहरू बिल्कुल अशुद्ध आत्माका सोच र विचार स्वभावबाट अलग रहनुपर्छ परमेश्वर भन्नुहुन्छ।
ग्रहण गरेको दिनबाट हामीलाई पिताले स्वर्गको नाउँ येशू राखिदिनु भयो। जुन दिन येशू बन्यौँ, स्वर्गका अधिकारहरू हामीले उपभोग गर्न पायौँ। समस्या, हालत, पीडा, कठिनाइका चोटहरूले हामीलाई चुटिरह्यो त हामीलाई पिताले खारेर मसी बनाउनु भयो, बलियो बनाउनु भयो, सामर्थिलो बनाउनु भयो। सबै समस्याहरूबाट हामी खारिसकेका छौँ, बलियो भइसकेका छौँ, सामर्थिलो बनिसकेका छौँ। अब अलिअलि कुराले हामीलाई बिगार्नै सक्दैन। परमेश्वर भन्नुहुन्छ, तिमी मेरो पवित्र सन्तान, निर्दोष सन्तान, तिमी स्वर्गका येशू मसीह हौ, हैन? त्यसकारण मसियानहरू, तिमी मेरा पवित्र सन्तान, मेरा सत्यतालाई बुझेको सन्तान, मेरा धार्मिकताको खोजी गर्न जानेको सन्तान, मेरा वचनलाई हैन सुनेर बुझ्न सकेको सन्तान, मेरो वचनको द्वारा चल्न जानेको सन्तान, अब दुष्ट आत्मा, अशुद्ध आत्माहरूका सोच विचारहरूबाट, स्वभावबाट, आनी बानीबाट बिल्कुल तिमी अलग बन सक्दैनौ। मसँग माग, मैले तिमीलाई दुष्ट आत्माका चालबाट अलग राखेको छु, हिरा टल्काए झैँ टल्काएको छु। धन्यवाद गर, तालीले सम्मान गर, भइसक्यो परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यसकारण ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले उत्साहित भइरहनु, कहिल्यै पनि अन्य भाषा गर्न रोकावट भयो, भो निन्द्रा लाग्यो गर्दिन कहिल्यै नभन्नु, हैन? महिमामा जुट्न पाइन, समय भएन, भो मन लागेन कहिल्यै नभन्नु। वचन सुन्दा झर्को लाग्यो, भो झर्को लाग्यो सुन्दिन कहिल्यै नभन्नु। जहाँ शैतानले ईश्वरको कुरा प्रति झर्को मान्ने गराउँछ, सोच्नुहोस् उसले समस्याको खाडल खनिरहेको छ, तपाईँ त्यो खाडलमा पर्न तयार हुँदै हुनुहुन्छ। त्यसको योजना, त्यसका चाल, त्यसका युक्तिबाट छुटकारा पाउनु परमेश्वरमा विश्वास गरेर महिमामा जुट्नु, अन्य भाषा गर्नु, आफ्ना मनहरू बदल्नु, सोचहरू बदल्नु, हैन? झट्ट रिस उठ्यो, रिस बनेर बस्ने हट भन्नु, त्यो चट हुन्छ। तपाईँमा कोमल हृदय परमेश्वरले त्यतिखेर भरिसक्नु भएको हुन्छ। चिन्ता मात्रै गर्ने बानी आनी बानीहरू भयो, चिन्ता बनेर बस्ने अशुद्ध आत्मा त भागिहाल भन्नु, त्यो भागिसकेको हुन्छ। तपाईँमा आनन्दित परमेश्वरले बनाइसक्नु भएको हुन्छ। जीवनका सबै फिक्री आफैले मात्रै लिने, चिन्ता गरेर आत्तिने मनहरू आइराख्यो, परमेश्वरलाई भन्नु, पिता यो हटाइसक्नुभयो, त्यो हटिसकेको हुन्छ। अनि तपाईँमा मेरो पिता मसँग हुनुहुन्छ, मेरो साथमा भएर पिताले मलाई सम्हाल्नु भएको छ। यस्ता शक्तिहरू परमात्माले भरिसक्नु भएको हुन्छ, भरिरहनु भएको हुन्छ, हैन? संसारको मान्छेको हातमा भएको कुरा खटाएर दिनुहोला, मन पर्नेलाई धेरै दिनुहोला, मन नपर्नेलाई थोरै दिनुहोला, हैन? तर हाम्रो पिता परमेश्वरको हातमा हाम्रो जीवनमा चाहिने उद्धार छ, आशिष छ, उन्नति छ, प्रगति छ, प्रेमहरू छ। परमात्माको हातमा भएको हामीलाई चाहिने आशिषहरू परमात्माले आफ्नो सन्तानलाई, जसले विश्वास गर्छ, जसले निर्दोष मन बनाउँछ, जो निर्दोष चालको अनुसार चलेको हुन्छ, त्यो व्यक्तिलाई परमात्माले प्रशस्तै मात्रामा आशीर्वाद दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। संसारमा हराएर बिलाएर नाश भएर जाने जस्तो परमेश्वरको सत्यताको कुरा होइन, परमेश्वरको शक्तिको कुरा होइन। कहिले आफूले आफूलाई हल्का नबनाउनु, परमेश्वरलाई हल्का हुन नदिनु। शैतानले हलुङ्गो सोचहरू गर्न ईश्वरमा आ के नै पाएर, होइन? गवाई आएर गवाई बताउँदाखेरि पनि यस्तो ह्यापको साथमा बताउनुहोस्। तपाईँले गवाई बताउँदा बताउँदै त्यही माइक समाउँदा समाउँदै अर्को गवाई प्रकट भइहालोस्, यस्तो तरिकाले गवाई बताउने गर्नुहोस्। यस्तो समस्यामा थिएँ, हालतमा थिएँ, जब ईश्वरमा आएँ, मेरो पिताले मलाई निको पार्नुभयो, आजबाट म ठिक छु, मेरो पितालाई धन्यवाद जब गर्नुहुन्छ नि, त्यही परमात्माले अर्को काम गरेर गवाई प्रकट गरिसक्नु भएको हुन्छ। यसरी हामीले गवाई बताउनुपर्छ। सुन्नेलाई पनि ऊर्जा मिलोस्, सुन्नेलाई पनि उत्साह मिलोस्, हैन? एकदम आँट र हिक्मत मिलोस्। हवाई यस्तो रहेछ नि त सत्य कुरा, यसरी घोषणा गर्नुपर्ने रहेछ, यसरी विश्वासको साथमा हिक्मतिलो भएर ईश्वरले दिएको गवाई बताउनु पर्ने रहेछ नि भनेर सुन्दै गरेको व्यक्तिलाई पनि आँट र हिक्मत मिलोस्। यो तरिकाले गवाई बताउन सकौँ है पिता, भनेर ईश्वरसँग माग्नुहोस्, परमेश्वरले दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यिनै परमेश्वर पिताले मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुभएका यी वचनहरू, गवाईहरू जति पनि ईश्वरले दिनुभयो, हामी सबैको लागि दिनुभयो, उद्धार पाउनु भनेर दिनुभयो, आनन्दको जीवन बिताउनु भनेर दिनुभयो। परमेश्वर महान हुनुहुन्छ। जब ईश्वरले दिनुभयो तब सुन्नेहरूले, विश्वास गर्नेहरूले, महिमामा उपस्थिति हुनेहरूले मेरो लागि पिता भइसक्यो यो मन गरे पछाडि परमात्माको काम अहिले यहीँ यसै समय प्रकट भइसकेको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यिनै वचनको द्वारा सबको जीवनमा आशीर्वादहरू, उन्नतिहरू, प्रगतिहरू मिलिसकेको छ। बोल्दै जाँदा कुनै शब्दले ठेस पुर्यायो भने ईश्वरले क्षमा गरिसक्नुभयो, हजुरहरूले पनि क्षमा गरिसक्नुभयो भन्दै हजुरहरूको माझबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद, येशू मसीहको नाममा।